ल गाइज, आज चाहिँ हाम्रो मकै भाँच्दै छन् यहाँ धमाधम। हाम्रो माइलीले मकै भाँच्दै छिन्।
त्यस्तो होइन हौ गाइजहरू, आज चाहिँ हाम्रो मकै हावाको अवस्था हो। बुहारी भन्न किन गाएको होइन?
माइली बुहारी चाहिँ मकै भाँच्दै छिन्।
टिफिन खुवाउनु नि नजाने।
टिफिन खुवाउन पनि नभ्याउने यो मकै भाँचेर बिजी भइरहेछिन्।
यस्तो हिला चप्पल लगाइलागेको भने के खालको होला नि? होइन, तपाईँ पनि लाउनु भएको छ त।
गाउँमा दुःख छ, मकै भाँच्दैछौँ हामी है, एकदमै दुःख छ, रातो घाम एकदमै चर्को लागेको छ।
मकै चाहिँ ठुलो ठुलो घोगा फलेर छ फेरि साह्रै ठुल्ठुलो। यो चाहिँ माइलीले नै गोडेको हो यो मकै,
अहिले ट्याक्क 12 बजेको छ। अब यसलाई चाहिँ टक्क हामी थुपार्छौँ।
त्यही भएर भाँच्न पनि उसैले भाँच्दैछिन्।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला।
पानी परेर चाहिँ मकै बारीमा पानी नै पानी भएछ, मजाले पाक्न पनि पाएन। त्यही भएर यहाँ धमाधम चाहिँ आज भाँचिरहेको छौँ।
अब यहाँ चाहिँ हामीले टक्क मकै थुपारेका छौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। मकै यसरी हामीले भाँचेर ल्याएर चाहिँ थुपारिसकेका छौँ। नङ्गाएपछि चाहिँ देख्न सक्नुहुन्छ सबै मकै चाहिँ किराले खाइसकेको रहेछ। भित्र खोस्टाभित्र नै एकदमै किरा लागेर चाहिँ भित्रभित्रै चाहिँ सेतो किरा, यो खुम्ले किराले चाहिँ एकदमै खाइसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँ किरै हिँडिरहेको छ। एकदमै यो किरा परेर खोस्टाउँदाखेरि सबै किरा परेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब मलाई परेको समस्या तपाईँहरूको माझ सेयर गरेको छु। तपाईँहरूको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिदिनु हुन अनुरोध गर्दछु। भिडियो पुरा हेरिदिनु भएकोमा धन्यवाद।